दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्छौँ। सर्वप्रथम आज धान दिवस, सबै किसानहरूलाई पहिलो पटक त हामी सम्मान गर्न चाहन्छौँ, जसको योगदान बिना हामी बाँच्न पनि सक्दैनौँ, जसले यो धरतीलाई उर्वर बनाउँछ र अन्न उत्पादन गर्छ। त्यसकारण कृषक नै पहिलो प्राथमिकता हामीले दिन सक्नुपर्छ। राज्यले पहिलो सम्मान कसरी पाउनुपर्छ भने किसानले पाउनुपर्छ। हाम्रो देश कृषि प्रधान देश पनि हो, तर त्यो सम्मान पाएको छैन। नामले मात्रै कृषि प्रधान देश बन्न सक्दैन। एक दिन महोत्सव गरेर, मेला महोत्सव गरेर चाहिँ नि कृषिमा क्रान्ति हुन सक्दैन। आज प्रधानमन्त्री भलै चितवन पुग्दै हुनुहुन्छ र उहाँले धान दिवस मनाउँदै हुनुहुन्छ। यसपालिको नारा छ जलवायु मैत्री कृषि र कृषि उत्पादनमा वृद्धि भन्ने नाराका साथ आज धान दिवस मनाउँदै गर्दाखेरि सबैलाई धान दिवसको शुभकामना भन्छ। आज यो पाठमा के संवाद गर्छौँ? त्यसैले यसपटक एसईको परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भए। यो अवस्था किन आयो त? भलै मौका दिने, परीक्षा दिन पाउने भएका छन् शिक्षा मन्त्रालयको निर्णयपछि, तर यो अवस्था आयो किन त? अब बहस यहाँ मात्रै हो कि पढेर के गर्ने भन्ने बहस पनि चलिरहेको छ। आज हामी अनुत्तीर्णको बारेमा बहस गर्दैछौँ। धेरै सांसदले प्रश्न उठाएका छन्, राज्य नै असफल भयो कि भन्ने पनि प्रश्न उठाइरहेका छन्, तर पढेर के गर्ने भन्ने पनि यहाँ विषय उठ्न सुरु भइसकेको छ। आज यो देशमा अध्यापन गर्नुको लागि विद्यार्थी बस्न चाहँदैन, किन यो अवस्था आयो त? र त्यसगरी हामी राजसभाको पार्टीभित्रको विवाद पनि आज संवादको पाटो हुनेछौँ। राजसभाका महामन्त्री मुकुल ढकालले गरेको संवादलाई कसरी बुझ्ने त? पार्टी घाटमा पुगिसक्यो, सच्चिनुपर्छ भन्ने उहाँले संवादलाई कसरी राजसभाले लिएर त? आज एक पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। आज धान दिवस, धान दिवस मनाउँदै गर्दाखेरि यो देशमा कृषक सम्मानित छन् कि छैन, पहिलो प्रश्न यहाँबाट संवाद सुरुवात गरौँ, त्यसै अर्को पाटोमा जाउँला।
अब कृषक कसरी तपाईँको सम्मानित हुने र कुन आधारले तपाईँको चाहिँ हामीले एक त कस्तो भन्नुला भने सरकारकै तपाईँको एग्रिकल्चर सेक्टरमा सरकारले जुन आफ्ना नीति तथा कार्यक्रमहरू लिएर आएको हुन्छ त्योभित्र तपाईँको तिन चारवटा तपाईँको पाटो हुन्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भने पहिलो कुरो हिजो हामीले स्कुल लेभलमा हामीले पढ्दाखेरि आजभन्दा तपाईँको 30-40 वर्ष अगाडि हामीले के भन्दा नेपाल कृषि प्रधान देश हो, जहाँ चाहिँ तपाईँको 90 तपाईँको पर्सेन्ट चाहिँ मान्छे कृषिमा आश्रित थिए भन्ने खालको कुराहरू हिजो हामीलाई त्यो इतिहासले चाहिँ तपाईँको सम्झाएको छ। हेर्नुहोस्, हिजो हाम्रा धेरै खालका अवसरहरू पनि थिएनन्, सूचना प्रविधिको र तपाईँको भौतिक संरचनाहरूको विकास भएको थिएन। हामी सबै केमा आश्रित थियौँ भन्नु मलाई भने कृषिमा आश्रित थियौँ। हाम्रो जुन एउटा त्यस्तो खालको जुन एउटा उत्पादनहरू सारा तपाईँको खाद्यान्नहरू हामी आफूमा तपाईँको चाहिँ निर्भर हुन्थ्यौँ र हामीले अन्य देशहरूलाई पनि तपाईँको के भन्दाखेरि हामीले आफूले जुन बढी उत्पादन भएको थियो त्यसलाई हामीले निर्यातको रूपमा हामीले एउटा आर्थिक स्रोत साधनको रूपमा हामीले हिजो कृषि पेसालाई एउटा के भन्दाखेरि एउटा आश्रित थियौँ हामी। र विगत तपाईँको चाहिँ अहिलेको अवस्थामा तपाईँले मलाई सोधेको क्वेसन म दुई तिनवटा कुराहरू किसानले न तपाईँको टाइममा मल पाउँछ, न तपाईँको सिँचाइको व्यवस्था छ, न राम्रो तपाईँको सिड पाउँछ, न तपाईँको उसले चाहिँ के भन्दाखेरि चाहिँ एउटा समय पिरियडभित्र नै के भन्दाखेरि एउटा वातावरणले पनि तपाईँको हामीलाई सपोर्ट गरेको तपाईँको गरेको छ। हेर्नुहोस् है, वातावरण पनि तपाईँको अहिले प्रतिकूल हुँदै गएको छ। जलवायु परिवर्तनका विभिन्न खालका तपाईँको एउटा परिस्थितिहरूले गर्दाखेरि एउटा खालको अवस्था छ। अर्को कुरा हामीले कृषि क्षेत्रलाई तपाईँको के भन्दाखेरि प्रायोरिटी दिएर प्राथमिकता दिएर राज्य तपाईँको ले हिजो जुन अवस्था थियो त्यसमा कसरी हुन्छ हामीले हाम्रो उत्पादनलाई चाहिँ तपाईँको घटाउनु हुँदैन।
र हामीले नयाँ ढङ्गबाट चाहिँ त नयाँ प्रविधिहरू चाहिँ तपाईँको चाहिँ उन्मुख बनाएर हाम्रो त अत्यन्त रुरल एरियाहरू छ हेर्नुहोस्, एउटा सडक यातायातका कुराहरू पनि कतिपय जिल्लाहरूमा चाहिँ तपाईँको के भन्दा ग्रामीण भेगहरूमा जहाँ उत्पादनहरू हुन्छ ती ठाउँहरूमा चाहिँ तपाईँको यातायातका साधनहरूको पनि तपाईँको असुविधा छ, प्रविधिहरूलाई पनि तपाईँको लिएर जान सक्ने तपाईँको असुविधाहरू छ। यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहोला भने सरकारले एउटा आफ्नो नीति तथा कार्यक्रममा मात्रै ल्याएर भएन, त्यसलाई चाहिँ तपाईँको एउटा व्यवहारिक तवरबाट त्यसको कार्यान्वयनको पाटोमा आम तपाईँको किसानको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि किसानहरूको चाहिँ तपाईँको मागहरू के छ, किसानलाई कुन कुन तपाईँको स्रोत साधनहरू चाहिँ तपाईँको जुटाउन आवश्यक छ, ती खालको कुरामा राज्यले चाहिँ आफ्नो प्राथमिकता लिएर राज्य तपाईँको त्यतातिर उन्मुख हुनुपर्छ हेर्नुहोस् है। अब अर्को कुरा चाहिँ के हो भन्नुला भने जस्तो यही भित्र कुरा आयो, के आयो भन्नुला भने हेर्नुहोस्, अब वातावरण अत्यन्त प्रतिकूल छ। आज हामी असार 15 को दिनमा धान दिवस व्यापक रूपबाट एउटा के यसलाई हामीले एउटा औपचारिकतामा मात्रै हामीले चाहिँ निर्वाह गर्दैछौँ हेर्नुहोस्। एक त अहिले के भन्दाखेरि मान्छे माइग्रेसनको फ्लोले गर्दाखेरि पनि एक त विदेश पलायनको अवस्था पनि तपाईँको तीव्र गतिमा गएको छ, देशभित्र तपाईँको रोजगारका अवसरहरू भएन, सरकारले टाइममा तपाईँको मल बिउहरू दिएनन्, अनि त्यस पछाडि गएर मान्छे पनि एउटा रोजीरोटीको कारणले पनि मान्छेले आफ्ना गाउँ डाँडा पाखाहरू, आफ्ना गाउँहरू जिल्लाहरू मान्छेले छोडेको अवस्था छ हेर्नुहोस्। ती डाँडामा आज सारा चाहिँ तपाईँको के भन्दाखेरि उनीहरूले आफ्नो आवास आफ्नो घरै छोडेर चाहिँ मान्छे माइग्रेसनको रूपबाट गएको छ। अब सरकारले ती ठाउँहरूमा हिजो त तपाईँको उत्पादन हुन्थ्यो, ती सबै कुरा जोडेर तपाईँको 90% तपाईँको कृषिको उत्पादन हो हेर्नुहोस्, कुरा बुझ्नु न, चाहे फलफुल होस् होइन, चाहे तपाईँको खाद्यान्नको कुरा होस्, चाहे तपाईँको तरकारीका कुरा होस्, हिजो विभिन्न रूपबाट चाहिँ तपाईँको त्यसलाई चाहिँ के भन्दाखेरि हिजो उत्पादन भएर तपाईँको हामी आश्रित थियौँ, हामी त्यसमा चाहिँ निर्भर थियौँ।
यसमा केही प्रश्न जोडिहालौँ। हामी सम्पन्न थियौँ, केही सम्पन्न थियौँ। तपाईँले यो संवाद गर्दै गर्दा के जोडिहालौँ, त्यसपछि बहस यो यसको जवाब दिनु होला। तपाईँले जुन व्याख्या गर्नु, हामी विगतमा ठिक थियौँ कृषिमा।
हजुर,
अब अहिलेको अवस्था हेर्ने हो भने किसानमाथि सम्मान पनि देखिँदैन। विगतमा बडो सम्मान थियो, अहिले सम्मान छैन। किसानको सङ्ख्या पनि बढेको छ, उत्पादन पनि, किसानको सङ्ख्या घटेको छ हेर्दाखेरि उत्पादन पनि घट्यो। भनेपछि दोषी को त त्यसो भए?
त्यही त खगेन्द्रजी, अब यस्तो छ, यसमा दोष चाहिँ तपाईँको कस्तो भन्नुला भने दोष तपाईँको सरकार हो हेर्नुहोस् है। सरकारले कस्तो खालको पोलिसीले, अब यसमा दुई तिनवटा फ्याक्टरहरू चाहिँ तपाईँको नेपालको कन्टेस्टमा दुई तिनवटा सुन्नु न, एउटा कुरा कस्तो छ भन्नुलाई सरकारले एग्रिकल्चर सेक्टरमा तपाईँको गरेको लगानीमा हामीले शिक्षा नीति पनि हामीले कृषि क्षेत्रमा हामीले चाहिँ सुन्नु न, हामीले एग्रिकल्चर सेक्टरको शिक्षामा हामीले कस्तो खालको चाहिँ तपाईँको चाहिँ लगानी गरेका छौँ होइन।
तपाईँहरू दोषी होइन? किसानको सङ्ख्या पनि घट्यो, सम्मान पनि घट्यो, उत्पादन पनि घट्यो, दोषी को त?
हामीले चाहिँ के भन्दाखेरि उत्पादन गरेका तपाईँको विद्यार्थीहरू जुन एक्सपर्टहरू चाहिँ कुन अवस्थामा तपाईँको नेपालमा उनीहरूले चाहिँ एउटा प्रविधि मुखी भएर उनीहरूले चाहिँ आफूले चाहिँ एउटा पाएको जुन विज्ञतालाई उनीहरूले चाहिँ राज्यले पनि उनीहरूलाई सुविधा दिनु पर्यो। त्यो ढङ्गबाट चाहे विश्वविद्यालयबाट तपाईँको उत्पादित हुने तपाईँको विद्यार्थीहरू हुन्, चाहे तपाईँको त्यहाँबाट तपाईँको के भन्दा प्रडक्ट भएर रहेका विद्यार्थीहरू विभिन्न तपाईँको सरकारी सेवामा अथवा गैर सरकारी संस्थाहरूमा अथवा विभिन्न रूपबाट किसानी पेसामा तपाईँको आश्रित भएका जुन चाहिँ तपाईँको के भन्दा प्रडक्टहरू छन्, तिनीहरूले एउटा एउटा चेतनाको कुरा हो हेर्नुहोस् होइन। कस्तो भन्नुला भने मान्छेलाई रोजीरोटीको कुराहरू सबभन्दा ठुलो कुरा भयो हेर्नुहोस्। मान्छे अहिले केसँग जोडिएको छ भन्नुला भने खगेन्द्रजी आर्थिक पाटोसँग जोडिएको छ हेर्नु। सरकारले अर्को कुरा हामी आश्रित हिजोको समाज चाहिँ तपाईँको साइज अफ पपुलेसन चाहिँ नेपालको अत्यन्त कम थियो हेर्नुहोस्। आजभन्दा 40 वर्ष अगाडिको कुरा, 50 वर्षको अगाडिको कुरामा त्यो साइज अफ पपुलेसनमा मान्छेमा अरू खालका अवसरहरू, अरू खालको तपाईँको चाहिँ के भन्दाखेरि बाटोहरू थिएनन्। हाम्रो त डिमान्डहरू त तपाईँको के भन्दाखेरि नयाँ नयाँ कुराहरूले त तपाईँको दिन प्रतिदिनै तपाईँको हाम्रा मागहरू चाहिँ तपाईँको बढ्दै जान्छन् हेर्नुहोस्। र हामीले के गर्यौँ भन्नुला भने हामीले त्यही बेलादेखि नै एग्रिकल्चर सेक्टरको चाहिँ डिमान्डहरू यो हुनसक्छ र यसरी हामीले आफ्नो उत्पादन गरेका वस्तुहरूलाई, उत्पादित वस्तुहरूलाई हामीले हाम्रै देशभित्र तपाईँको यिनीहरूलाई वितरणमुखी तपाईँको चाहिँ बनाउनुपर्छ र त्यहाँबाट किसानलाई अझ तपाईँको के भन्दाखेरि प्रमोट गर्नको निमित्त मैले अघि नै तपाईँलाई कुरा गरेँ, बिउ बिजनका कुराहरू, तपाईँको सिँचाइका कुराहरू, त्यस पछाडि गएर सडकका कुराहरू र प्रविधिका कुराहरू, ती विभिन्न रूपबाट ती विज्ञहरूलाई विभिन्न रूपबाट एउटा किसानहरू सामु हेर्नुहोस् है, एउटा तपाईँको सडककै नेटवर्कको पनि तपाईँको कुरा हुन्छ हेर्नुहोस्। आखिर यहाँ सुन्तला उत्पादन भयो होइन भन्नुहोस् त, मौसम उत्पादन हुन्छ, स्याउ उत्पादन हुन्छ, त्यो स्याउलाई भनौँ न जुम्लामा आजभन्दा तपाईँको के भन्दाखेरि लगभग 10-15 वर्ष अगाडि जुम्लामा उत्पादित भएको स्याउ यतातिर हामी अस्ट्रेलियाको स्याउ किनेर खाने, उतातिर गएर हामी चाहिँ जुम्लाको स्याउ चाहिँ हामी लर चाहिँ के गर्ने भन्नुला भने गाड्ने हेर्नुहोस्, कुरा बुझ्नु न होइन, गाईबस्तुले खाने अथवा त्यसलाई गाड्ने, त्यो सारा तपाईँको चाहिँ के भन्दाखेरि मान्छेले त्यसलाई एउटा के हुन्छ भन्दा विभिन्न विभिन्न रूपबाट त्यसलाई चाहिँ एउटा के भनिन्छ हामीले त्यसलाई भन्नुलाई भने त्यो एउटा आउँछ नि, त्यसलाई चाहिँ उहाँहरूले काटेर सुकाउने होइन, चाना बनाउने, त्यसलाई विभिन्न सुकुटीको रूपमा चाहिँ स्याउको, त्यस पछाडि वाइनहरूको कुरा पनि तपाईँको आएको थियो।
गाईबस्तुले खान्छ।
त्यसलाई व्यवस्थित ढङ्गबाट तपाईँको राज्यले त्यो बेलादेखि नै एउटा सडक नेटवर्किङदेखि लिएर गएर त्यसलाई कुन रूपबाट व्यवस्थापन गर्ने, के कठिनाइहरू हो त, तरकारी उत्पादनबाट उत्पादन हुन्छ हामी कहाँ अर्ग्यानिक हुन्छ, हेर्नुहोस् आलु त्यस्तै राम्रो हुन्छ, त्यसलाई
यसमा सरकारलाई मात्र दोष दिनु मिल्छ कि तपाईँहरू पनि यसमा दोषी हुन्छ? तपाईँ पनि अध्यापन गराउनुहुन्छ, तपाईँहरू जस्तै बुद्धिजीवी प्राध्यापकहरू दोषी छन् कि छैन यो पाटोमा?
यस्तो छ। तपाईँले भनेको कुरा यसमा आयो। मैले एउटा साझा सञ्जालमा, एउटा साझा सवालको एउटा सञ्जालमा आजभन्दा लगभग मैले 20 वर्ष अगाडि नै एउटा मैले प्रोग्राम हेरेको थिएँ, हेर्नुहोस् होइन खगेन्द्रजी, होइन सुन्नुहोस् न, म अध्यापन गर्छु, मैले 20 वर्ष भयो पढाएको।
तपाईँ आफै अध्यापन गराउनुहुन्छ नि त अहिले, तर कृषिप्रति हरेक युवाको चाहिँ चासो छैन अहिले यो देशमा।
सुन्नुहोस्, एउटा विद्यार्थीलाई सुन्नु न, विद्यार्थीले एग्रिकल्चर त्रिभुवन युनिभर्सिटीको एग्रिकल्चर तपाईँको पढ्ने विद्यार्थीहरूको एउटा सार्वजनिक तपाईँको सुनवाई कार्यक्रममा, त्यसमा शिक्षा मन्त्रालयका पनि थिए, त्रिभुवन विश्वविद्यालयका थिए, डिनहरू थिए, सबै मान्छे थिए। त्यसमा हुँदाखेरि एउटा बहस गर्दाखेरि विद्यार्थीले के भन्यो भने म एमबिबिएसको इन्ट्रान्स दिएको मान्छे हो होइन, म इन्जिनियरिङमा दिएँ, मेरो त्यहाँ नाम निस्किएन, अब मलाई के छ भन्दाखेरि म 4 वर्ष 5 वर्ष मलाई कटाउनु छ। नेपालमा त केही पनि छैन त, हामीभन्दा अगाडिका सिनियर दाईहरूलाई त राज्यले उपयोग गर्न सकेको, प्रयोगमा लिन सकेको छैन। अन्त प्रयोगमा लिन नसकेको हामी त कसरी प्रयोगमा आउँछौँ त? राज्यको खै त राज्यले एग्रिकल्चर सेक्टरमा चाहिँ तपाईँको बिउ बिजन खै, सिँचाइको व्यवस्था खै, तपाईँको बाटोघाटोको व्यवस्था खै, एग्रिकल्चर फार्मिङलाई व्यवस्थित गर्ने कुराहरू खै, किसानलाई तपाईँको के भन्दाखेरि किसान उन्मुख अत्यन्त तपाईँको उनीहरूलाई उत्साहित बनाउने खालको चाहिँ तपाईँको चाहिँ एउटा उत्पादनमुखी तपाईँको नीति खै भनेर ती विद्यार्थीहरूले के भन्यो भने हामी खालि 5 वर्ष मात्रै यहाँ कटाउन आएको, त्यो त्यस पछाडि हामी चाहिँ के भन्दाखेरि अब्रोडमै हामी जाने हो, हामी जिआरई गर्ने हो, एउटा बाटो हामीलाई सर्टिफिकेट चाहिएको छ, हामी यस्तो छ तपाईँको राज्यको अवस्था हेर्नुहोस्।
अनि यो बुद्धि कसले भरिदियो?
भनेपछि अहिले सुन्नुहोस् न, तपाईँले कुरा भन्नुभयो न, त्यो पाटोमा जाने कुरामा राज्यले चाहिँ तपाईँको के भन्दाखेरि ती तपाईँको विज्ञ विद्यार्थीहरूलाई जो तपाईँको प्रडक्ट भएर आएका विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई त राज्यले तपाईँको प्रविधि दिने, राज्यले उनीहरूलाई व्यवस्थापन गर्ने, राज्यले चाहिँ तिमी यो ठाउँमा जाऊ, तिमीलाई यो लगानी दिन्छौँ हामी होइन, तिमीलाई यो खालको फ्यासिलिटी दिन्छौँ, तिमीले किसानलाई यो ढङ्गबाट गर भनेर राज्यले एउटा त्यो खालको नीति नै तपाईँको के हुन्छ भन्नुला भने एउटा हामीले भन्छौँ नि आज हामी धान दिवसको दिनमा हामी चाहिँ के भन्दाखेरि उत्पादन कसरी उत्पादनलाई वृद्धि गर्ने, कसरी चाहिँ तपाईँको के भन्दाखेरि अझ हाम्रो आफ्नो जुन एउटा जमिनहरू छ त्यो जमिनलाई कसरी तपाईँको चाहिँ उपयोग गर्ने।
तपाईँहरूले भरेको होइन, विद्यार्थीहरूले तपाईँहरूले भर्नु भयो नि त यो बुद्धि त।
हेर्नुहोस् त आज सारा सम्पूर्ण तपाईँको चाहिँ सम्पूर्ण मान्छेहरू चाहिँ तपाईँको गाउँहरू सुन्नु न, गाउँ खाली हुँदैछ, सुन्नुहोस् कुरा भन्नु न, गाउँ खाली छ हेर्नुहोस्, सबै तपाईँको बाँदर सारा सम्पूर्ण ठाउँमा रुख बिरुवा उम्रेर सारा चाहिँ तपाईँको जङ्गलको घना जङ्गलको रूपमा गाउँहरू हिजोका बस्तीहरू आज परिणत भइसकेका छन्।
यो कुरा तपाईँहरूले सिकाउनु भयो त, तपाईँहरूले सिकाउनु भयो त्यो कुरा।
कोही मान्छेको दिमागमा पनि राज्यले मलाई चाहिँ के भन्दाखेरि मलाई समयमा बिउ दिन्छ, मलाई चाहिँ तपाईँको के भन्दा सिँचाइको व्यवस्था गरिदिन्छ, राज्यले मलाई अनुदान दिन्छ र मैले काम मैले चाहिँ गरेँ भने राज्यले बजार पनि व्यवस्थापन गरिदिन्छ भन्ने कुरा कुनै पनि किसान कुनै पनि आम नागरिकलाई त्यो खालको विश्वास नै तपाईँको गुमेको अवस्था छ। भनेदेखि यस्तो अवस्थामा आज हामीले भनौँ न नेपालको जम्मा तपाईँलाई के भन्छु भने अहिलेको अवस्थामा भन्ने भने हेर्नुहोस् जम्मा 19% मात्रै तपाईँको जिडिपीमा के छ भन्नुला भने कृषि क्षेत्रको तपाईँको के छ भन्नुला भने योगदान छ। हिजोको अवस्थामा 90% थियो, आज 19%को अवस्थामा हामी चाहिँ भन्नुहोस् त 22%बाट आज घट्दै घट्दै 19%मा हामी आछौँ। यो अवस्था छ हाम्रो एग्रिकल्चर सेक्टरको। हेर्नुहोस् त, भनेपछि राज्य उदासीन बन्ने हो यस्तो अवस्थामा भन्नुहोस् त।
राज्य दोषी छ, ठिक छ, राज्य दोषी छ, पूर्ण रूपमा दोषी छ, तर तपाईँहरूको पाटोमा थोरै प्रश्न गरिहालौँ, म जोड्छु त्यसो जवाब दिनु होला।
हजुर,
विद्यालय कलेजमा जाने भने केमा बढी केन्द्रित भइन्छ भने डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, सिए पढेर राम्रो ब्याङ्कर बन्नुपर्छ। तपाईँहरूले यो सिकाउनुहुन्छ, तर सबैको केन्द्रबिन्दु कहाँ हो? पृथ्वी हो, धरती हो। धरतीसँग को जोडिन्छ? किसान जोडिन्छ। डाक्टर बन्नको लागि पनि औषधि कहाँबाट आउँछ त? जमिनबाटै आउँछ। म्यानेजमेन्ट राम्रो विद्यार्थी हुनलाई, ब्याङ्कर हुनको लागि त्यसको आर्थिक पाटो कहाँ छ? जमिनमै छ। विभिन्न श्रेणी इन्जिनियरिङको पाटो कहाँ छ? जमिनमै छ। हाम्रो शिक्षा केमा हुनुपर्थ्यो केन्द्रित? धरती बाहेक अरू पेसा ठुलो हुन सक्दैन। केन्द्रित त्यहाँ हुनु पर्थ्यो नि। बच्चाहरूलाई तपाईँले यो सिकाउनु पर्थ्यो नि। तपाईँहरूले के सिकाउँदै हुनुहुन्छ? डाक्टर ठुलो, पाइलट ठुलो। गलत यहाँ भाष्य छैन, तपाईँहरूको पनि भाष्य गलत छैन।
यस्तो छ खगेन्द्रजी, मैले तपाईँलाई अघि नै भनिसकेँ
म तपाईँलाई सोध्दैछु, एउटा डाक्टर बन्नुको लागि जडीबुटी कहाँबाट आउँछ त? धरतीबाट आउने होइन। धरतीमा कसले फलाउँछ? कृषकले फलाउने होइन। अनि यो केन्द्रित छ हाम्रो शिक्षा।
होइन, यस्तो छ त्यो शिक्षा चाहिँ तपाईँको कस्तो भन्नुला भने हामीले होइन हाम्रो यस्तो छ, हामीले सुन्नु न, हामीलाई के हुन्छ भन्नुला होइन, यस्तो छ, सुन्नु न, सबभन्दा पहिलो पाटो खगेन्द्रजी कहाँ जान्छ भने मैले तपाईँलाई अघि नै भने, सुन्नु, मैले तपाईँलाई अघि नै साझा सवालको सार्वजनिक सुनवाईको एउटा कार्यक्रमको मैले तपाईँलाई एउटा उदाहरण दिएँ।
तपाईँहरूको सिकाइ पनि त फरक हुनु पऱ्यो नि, ढाँचा फरक हुनु पऱ्यो नि, सिकाइ पनि त फरक हुनु पऱ्यो नि त। सम्मान केलाई छ? आज किसानलाई सम्मान छ विद्यालयमा? राज्य गलत छ मैले भन्छु के? तपाईँको दायित्व के, मेरो दायित्व के?
एउटा विद्यार्थीको मानसिकता आजभन्दा 20 वर्ष अगाडिको विद्यार्थीको मानसिकता त्यो अवस्थामा थियो भने कुरा बुझ्नु न। अहिलेको विद्यार्थीको अहिलेका तपाईँको के भन्दाखेरि किसानहरूको चाहिँ तपाईँको चाहिँ सुन्नु न, यो किसानहरूको चाहिँ तपाईँको विश्वास र तपाईँको चाहिँ विश्वास र राज्यप्रति हेर्ने दृष्टिकोण कस्तो छ होला भन्नुहोस् त, भयावह अवस्था छ।
यो विकास तपाईँहरूले गर्नुभयो नि त, उहाँहरूको कलिलो
हेर्नुहोस्, कोही मान्छे पनि म के हो भन्दाखेरि म एग्रिकल्चर सेक्टरमा एउटा व्यावसायिक रूपबाट मैले चाहिँ लगानी गरेँ, मैले चाहिँ कुखुरा मैले फार्म गरेँ, मैले धाने उत्पादन गरेँ, मैले चाहिँ तपाईँको हेर्नुहोस् अब यसमा धेरै खालको कुराहरू छ। हेर्नुहोस्, एउटा हाम्रोमा ल्याक अफ लेबर होइन, ल्याक अफ सुन्नु न, हामीले जिम्मा लिने किन नलिने?
तपाईँहरू जिम्मा नलिने,
हामीले जिम्मा के भन्दाखेरि हामीले विश्वविद्यालयले अथवा तपाईँको हामीलाई होइन समग्र तपाईँको शिक्षा नीतिलाई समग्र राज्यलाई प्रश्न हो तपाईँले गरेको होइन।
यो श्रीभद्र पण्डितलाई प्रश्न होइन नि त, समग्र शिक्षासँग जोडेका राज्यको लागि प्रश्न हो यो त।
म यसमा के भन्छु भने हामीलाई विश्वविद्यालयले सिलेबस दिएको हुन्छ, हामीले त्यो विश्वविद्यालयभित्र दिएको सिलेबस अनुसार हाम्रो आफ्नो लेभल र लेभल अनुसार तपाईँको ब्याचलर मास्टर्स अथवा कुन लेभलमा हो कुन सेमेस्टरमा हामीलाई दिएको सिलेबस अनुसार हामीले विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो खालको अध्यापन हामीले गराउने हो। तिमी यो बाटोमा हिँड, त्यो हो। त्यसमा तपाईँको एउटा व्यवहारिक खालको कुरा थ्योरिटिकल्ली नलेजबाट जाँदाखेरि यसलाई कसरी प्र्याक्टिकल रूपबाट यसलाई चाहिँ तपाईँको समाजमा अथवा आफ्नो पेसामा अथवा विभिन्न रूपबाट राज्यको अङ्गमा जाँदाखेरि त्यसलाई कुन ढङ्गबाट तपाईँको व्यवस्थापन गर्ने र कसरी त्यसलाई चाहिँ तपाईँको एउटा फङ्सनमा जाने भन्ने खालको कुरामा हामीले उनीहरूलाई तिमी यो हुनुपर्छ, तिमी एउटा व्यवसाय भने व्यावसायिक जगतबाट एउटा इन्कम एक्सपेन्डिचरको कुरा होला, ट्रान्जेक्सनको कुरा होला, तिमी एग्रिकल्चर सेक्टरमा जाँदाखेरि फार्मिङको रूपमा जाँदाखेरि तिमीले त्यसको म्यानेजमेन्ट पार्ट होला, त्यहाँ विभिन्न खालको प्रविधिहरू हुन्छ, त्यहाँ विभिन्न खालको सिडहरूको कुरा हुन्छ, इरिगेसनको कुरा होला, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यी खालका कुराहरू हामीले आफ्नो सिलेबसमा भएअनुसार हामीले विद्यार्थीलाई दिन्छौँ। अब एउटा अर्को पार्ट तपाईँले भनेको कुरामा के आयो भने त्यसलाई फिल्डमा लिएर गएर कहाँ हामीले विद्यार्थीलाई चाहिँ के भन्दाखेरि एउटा व्यवहारिक ज्ञान दिने भन्ने खालको कुरामा चाहिँ हामी अत्यन्त अहिलेको अवस्थामा हामी चुकेको अवस्था छ। हेर्नु, संसारका युनिभर्सिटीहरूले दिएको शिक्षामा उनीहरूलाई फिल्डमै लिएर गएर चाहिँ तपाईँको एउटा प्रोफेसरले, एउटा विश्वविद्यालयका प्राध्यापकहरूले फिल्डमै लिएर गएर उनीहरूलाई त्यो खालको फेसिलिटीहरू दिएर विद्यार्थीसँग उनीहरूको एउटा इन्टरेक्ट भइरहेको हुन्छ। हेर्नुहोस्, हामी त्यो कुरामा चाहिँ आज हामी हाम्रो शिक्षा नीति आज हाम्रो त्यो कुरामा चाहिँ हामी चुकेको हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यसले गर्दा त्यो एउटा व्यवहारिक ज्ञान चाहिँ हामीले दिन सकेनौँ कि होइन, त्यो एउटा पाटो त्यो भयो होइन। अब त्योबाट निस्केको प्रडक्ट भएका विद्यार्थीहरू हामीले जुन जे जस्तो ढङ्गबाट हामीलाई दिएको स्रोत साधन अनुसार हामीले विद्यार्थीलाई शिक्षा दिन्छौँ। शिक्षा दिइसकेपछि त्यो विद्यार्थी त तपाईँको के भन्दाखेरि आफ्नो देशभित्र, आफ्नो नेसनभित्र आफ्नो लेभल र हैसियत अनुसार उसले एग्रिकल्चर हो कि, उसले इन्जिनियरिङ पढाएको कि, म्यानेजमेन्ट पढाएको हो कि, ऊ IT सेक्टरको हो कि, ऊ तपाईँको के भन्दा मेडिकल सेक्टरको कि, ऊ जाने ठाउँ राज्यले उसलाई ग्यारेन्टी गरिदिनुपर्छ। हेर्नुहोस्, एउटा जब इम्प्लोइमेन्टको लागि राज्यले चाहिँ तपाईँको त्यो ग्यारेन्टी गरिदियो भने चाहे एग्रिकल्चर सेक्टरको फार्मिङको लागि हो, त्यहाँ तपाईँको एक्सपर्टहरू चाहिन्छ, त्यहाँ तपाईँको लगानी गर्ने मान्छेहरू चाहिन्छ, त्यहाँ किसानलाई एउटा खालको चेतना दिनुपर्छ, राज्यले त्यहाँ अनुदान दिनुपर्छ। कुरा बुझ्नु न, राज्यले त्यहाँ तपाईँको मैले अघि भने यी विभिन्न खालको तपाईँको के भन्दाखेरि सिडहरूको कुरा आउँछ, मैले भनिहालेँ टाइममा तपाईँको मलको कुरा आउँछ, फर्टिलाइजरको कुरा आउँछ, यी सबै कुराहरू तपाईँको जोडिएको हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, सडक तपाईँको सञ्जालको नेटवर्कको कुराहरू हुन्छ, कम्युनिकेसनको कुराहरू हुन्छ, मार्केट बजार तपाईँको संरचनाहरूको कुरा हुन्छ। कुरा बुझ्नु न, अहिले त हेर्नुहोस् अब यो अवस्थामा हामीले हाम्रो देशको मात्रै उत्पादनलाई एउटा अर्ग्यानिक रूपबाट हामीले उत्पादन गर्न सक्यौँ भने तपाईँको नजिकै तपाईँको युपी र बिहार जहाँ तपाईँको 30 करोड पपुलेसन भएको चाहिँ तपाईँको के भन्दाखेरि अब हिन्दुस्तानको तपाईँको स्टेटहरू छ, त्यो दुईवटा स्टेटलाई मात्रै पनि हाम्रो उत्पादन हामीले वितरण गर्ने खालको पोलिसी बनायौँ भने अर्ग्यानिकको नेपालको सारा तपाईँको आलु होइन, चामल, दाल, यी सबै कुराहरू, फलफुलहरू, कुरा बुझ्नु न, यो सबै कुरा इन्डियन मार्केटहरूमा तपाईँको के हुन्छ भन्दा सेलिङ हुन्छ। हेर्नुहोस्, हामीले अरबौँ पैसा यसबाट हामीले निकाल्न सक्छौँ।
त्यही भएर हामी सच्चिनु पर्यो,
तर हाम्रो राज्यको सुन्नु न, राज्यको पोलिसी नै, ए बाबा तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई एउटा खालको घटना सुन्नुहोस्, होइन त्यो प्रसङ्ग आइहाल्यो, सुन्नुहोस् म तपाईँलाई
राज्य मात्रै दोषी होइन कि हामी राज्यलाई मात्रै दोषी दिन्छौँ। एउटा घटना जोडिहाल्छु, घटना जोड्छु, त्यसै जवाब दिनु होला। कर्णालीको एकजना युवा विद्यार्थी कुनै प्रोग्राममा सरिक भएको थियो, युवा विद्यार्थी, अहिले पनि लगभग उनी ब्याचलरतिर पढ्छन् होला सम्भवतः।
हजुर
उनले एउटा प्रश्न, गहन प्रश्न गरेका थिए, मैले मेरो घर परिवार पाल्थेँ, खेतीपाती गर्थेँ, परम्परागत जे जे कुरा गरिन्थ्यो त्यो म गर्थेँ। जब म बिस्तारै बिस्तारै पढ्दै गएँ, बाबाको सपना पनि मलाई पढेपछि राम्रो होला भन्ने जुन सपना दिनुभयो, पढाउँदा पढाउँदै म बेरोजगार हुन थालेँ। कमसेकम हिजो त खेतमा काम गर्थेँ नि त, म घरलाई पाल्थेँ, तर विद्यालय गएपछि के भयो, म त्यो खेतपाती गर्न पनि छोडेँ मैले। विद्यालयमा अर्कै सपना दिएँ नि त भन्ने उनले जवाब दिएको थिए भने यसको जिम्मेवारी खुल्लिन्न त।
यसमा
उनी त हिजोभन्दा आज झन् बेरोजगार बने तपाईँहरूको शिक्षाले।
यस्तो छ होइन, सुन्नुहोस् न, उनको उमेर र उनको चाहिँ लेभल अब के हो होइन, त्यो रूपमा होइन,
धरतीको सम्मान भएन, किसानको सम्मान भएन, खेतीपातीको सम्मान भएन। म तपाईँलाई भन्दैछु, हिजोभर उनी चाहिँ कलिले हुँदाखेरि आफ्नो घर परिवार पाल्थे रे, एसएलसीसम्म हुँदाखेरि खेती गर्थे नि त उनले, त्यही परम्परागत खेती गर्थे,
बुवा आमासँग सरिक भएर लाग्थ्यो उनी परिवारसँग।
परिवार नै पाल्छु भन्ने उनले जवाब दिएका थिए। आधा परिवार मैले पाल्छु।
तर बिस्तारै पढ्दै गएपछि झन् बेरोजगार बन्यो भन्ने उहाँले जवाब दिनुभएको छ।
यसमा के कुरा आउँछ भने उनको यदि होइन, अब यसमै कुरा आयो होइन, यदि उनले एग्रिकल्चर सेक्टरमै म डिपेन्ड भएर मेरो परिवार पाल्छु भन्ने खालको कुरामा उनले कुन खालको एजुकेसन पहिला पढे होइन, शिक्षाले म यसमा आइहाल्छु, म कुरा सुन्नु न, उनले त्यो खालको कुरा गरे अत्यन्त तपाईँको सही कुरा हो, हेर्नु होइन, सही कुरा हो।
अनि मेरो शिक्षा कहाँ जोड्यो त उनले प्रश्न गरिराख्नु भएको थियो। अनि शिक्षाले कहाँ पुर्यायो भन्नु खोजेको कि शिक्षाले हामीलाई त बेरोजगार बनाउँदैछ। सहज बनाउनु पर्ने होइन उहाँलाई, सबल बनाउनु पर्ने होइन उहाँलाई,
आज म ऋणमा छु, आज ऋणमा छु, मेरो खेत पनि बाँझो भयो होइन, आज हामीलाई खाना बस्नको निमित्त पनि एउटा खानाको पेटको निमित्त पनि हामीलाई समस्या भयो भनेपछि हामीलाई दिएको शिक्षा कतातर्फ जाँदैछ भनेर उनले गरेको प्रश्न चाहिँ अत्यन्त गम्भीर प्रश्न हो। हेर्नुहोस् होइन, होइन होइन, म भनिहाल्छु त्यसमा, उनले त्यो खालको कुरा हो भने उनको आफ्नो विज्ञता कुन विषयमा हो।
तपाईँले सोध्नुपर्ने कुरो छ। तपाईँ त प्राध्यापक पनि हो नि त।
यदि उनी म्यानेजमेन्ट हो भने एउटा उनले चाहिँ के भन्दा एग्रिकल्चर सेक्टरबाट राज्यले जुन एउटा एग्रिकल्चर ब्याङ्कहरूको रूपमा राज्यले के गरेका छन् किसानहरू अनुदान दिने कुराहरू, म यो गर्छु, मैले व्यवस्थापन पढेको, मेरो आफ्नो जग्गामा मैले त्यसलाई व्यवस्थापन, सुन्नु न ए बाबा सुन्नु न, म तपाईँलाई भनिहाल्छु खगेन्द्रजी, म भन्छु सुन्नु न, संसारमै हुन्छ त, इन्डियामै हुन्छ, तपाईँको चाइनामा हुन्छ, तपाईँको युरोप अमेरिका जस्ता देशहरू हुन्छ।
यो देशमा लाखौँ विद्यार्थी म्यानेजमेन्ट उत्पादन हुन्छ, कहाँ प्रयोग गर्ने त?
एउटा विद्यार्थीले म एक्सपर्टिजम प्राप्त गरिसके पछाडि म मेरो आफ्नो ल्यान्डमा मैले चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि मैले लगानी गर्छु, म एग्रिकल्चर फार्मिङको रूपमा म जान्छु भन्दा के भन्दाखेरि राज्यले उसलाई चाहिँ तपाईँको के हुन्छ भने लोन प्रोभाइड गरिदिन्छ। भनेपछि उसले यति वर्षमा उसले एउटा टार्गेट लिएर एउटा चाहिँ तपाईँको एउटा भिजन र मिसनका साथ ऊ अगाडि बढाएको हुन्छ, उसको एउटा अब्जेक्टिभ क्लियर हुन्छ। मैले 5 वर्ष पछाडि मैले यो उत्पादन दिन्छु, राज्यले मलाई यति तपाईँको लोन दिएको छ र मैले राज्यलाई चाहिँ के भन्दाखेरि एक त उसले राज्यको लोन पनि 5 वर्ष पछाडि उसले तिर्दै जान पर्यो। हेर्नुहोस् त्यो बेलासम्म उसलाई चाहिँ तपाईँको के हुन्छ भने ट्याक्सको कुरा, उसलाई चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्टको कुरा केही पनि राज्यले लिँदैन। हेर्नु जब उसले उत्पादन गर्न थाल्छ, उत्पादन गरेर मार्केट त तपाईँको राज्यले त्यसमा व्यवस्थापन गरिदिएको हुन्छ। एक त उसलाई अनुदान दियो, अर्को कुरा गर उसलाई ब्याज दर पनि तपाईँको त्यो टाइम पिरियडमा लिएन, अर्को कुरा उसँग तपाईँको इन्स्टलमेन्टमा लिने तपाईँको लोनको पैसा पनि उसले लिँदैन। जब उसले उत्पादन गरेर मार्केट तपाईँको चाहिँ राज्यले व्यवस्थापन गरेर उसले उत्पादित वस्तुहरू मार्केटमा सेलिङ हुन थाल्छ, जब कन्ज्युमरहरूले किन्न थाल्छन्, जब तपाईँको चाहिँ के भन्दा निर्यात हुन थाल्छ, त्यस पछाडि गएर उसले के गर्छ भन्नुहोला भने उसले त्यहीँभित्रबाट आफ्नो स्यालेरी वेजेस, आफ्नो टिमको स्यालेरी वेजेस, त्यस पछाडि आफ्नो इन्कम, त्यस पछाडि इन्स्टलमेन्टमा तिर्ने पेमेन्ट, इन्ट्रेस्टहरू र फेरि उसको अरू आम्दानी हुने कुराबाट जब उसको इन्कममा तपाईँको इन्क्रिज हुँदै जान्छ, राज्यलाई उसले ट्याक्स तिर्दै जान्छ। हेर्नुहोस् संसारमा त्यस्तो खालको पोलिसी छ। हामी कहाँ चाहिँ तपाईँको के हो भन्नुलाई भने आफ्नो घर परिवारमा हामी एउटा व्यवस्थापन गरेर हाम्रो उत्पादनबाट हामी लागिरहेको मान्छे छोराछोरीलाई बुवा आमाले चाहिँ त्यही उत्पादनबाट चाहिँ तपाईँको पढाउनु भयो। पछाडि त के भन्दाखेरि बुवा आमा उमेरले बुढो हुँदै जानुभयो, हेर्नु उत्पादन गर्न सक्नु, छोरो तपाईँको सहर पस्यो, सहर पसिसके पछाडि तपाईँको अवसर उसले खोज्दै गयो, न गाउँमा चाहिँ तपाईँको के भन्दाखेरि आफ्नो उत्पादन गर्न सक्ने अवस्थामा बुवा आमा पनि हुनु भएन। अर्कोतिर गएर के हो भन्दाखेरि उसलाई हिजो त्यो बच्चालाई त्यो विद्यार्थीलाई दिएको तपाईँको जुन एउटा चाहिँ तपाईँको खर्च हो त्यो पनि रोकियो नि त, आखिर त्यही उत्पादन बेचेर तपाईँको प्राप्त हुन्थ्यो नि त। भनेपछि त हामीले हेर्नुहोस् यो सबै कुरा यति विकराल अवस्थामा छौँ हामी, हेर्नुहोस् है। अनि त्यो सबैको तपाईँको उद्देश्य के हुन्छ भने उसमा एउटा मानसिकता तपाईँको उसमा के हुन्छ भने एउटा फ्रस्ट्रेसन तपाईँको सिर्जना हुन थाल्छ। त्यो फ्रस्ट्रेसनले अनि के हेर्छ भन्दा गाउँमै अर्को साथी तपाईँको गल्फ कन्ट्री गएको छ, गाउँमै अर्को साथी क्यानाडा गएको छ, गाउँमै अर्को साथी साउथ कोरिया गएको छ, जापान गएको छ भने उसको उद्देश्य के हुन्छ भन्नुहोस् त? ऊ अनि अब्रोड रूपबाट ऊ चाहिँ तपाईँको भन्दा इम्प्लोइमेन्टको लागि पलायन हुनुपर्ने तपाईँको बाध्यता तपाईँको सिर्जना हुन थाल्छ।
अब अर्को पाटोमा संवाद,
अब खगेन्द्रजी म आएँ, यस पछाडि के हुन्छ भन्नुलाई त्यो घर पनि तपाईँको के हुँदै जान्छ त? खाली हुँदै जान्छ। हेर्नुहोस् त्यो घर, त्यो तपाईँको वरिपरि सम्पूर्ण तपाईँको रुख बिरुवाहरू झारपात घाँस उम्रेर त्यो पनि तपाईँको एउटा के भन्दाखेरि एउटा भूत बङ्गला, एउटा भूत एउटा चाहिँ जङ्गलको रूपमा परिणत हुँदै जान्छ। हेर्नुहोस् भनेपछि यस्तो खालको विकराल खालको अवस्था तपाईँले भन्नुभयो।
यो युवाको कुरा थियो।
आज हामी धान दिवस मनाउँदा मनाउँदै गर्दै नेपालको एउटा कर्णाली भेगको एउटा मान्छेको पिक्चर जसले मलाई शिक्षाको नाममा म आज यो बाटोमा गएँ, मैले शिक्षा पनि प्राप्त गरेँ, तर मेरो शिक्षालाई मैले कुन रूपमा मैले प्रयोग गर्ने, जबकि म हिजो मेरो परिवारले म आफू पनि त्यसमा संलग्न भएर उत्पादित भएर मेरो पेट जीवन एउटा चलिरहेको थियो भने आज मेरो न जीवन चल्छ न आज मेरो चाहिँ के भन्दाखेरि मेरो खेतहरू बाँझो छ। भन्नुहोस् यो क्वेसन कोसँग जोडिएको छ? मैले विश्वविद्यालय पढाउने प्राध्यापक, हामी आम रूपबाट विश्वविद्यालय पढाउने प्राध्यापकहरू हामी दोषी हौँ भन्नुहोस् त?
हामी सबै दोषी भयौँ, हामीले चाहिँ ध्यान दिन सकेनौँ।
कुरा बुझ्नुभयो? यो खालको कुरा चाहिँ तपाईँको सुन्नुहोस्, मैले तपाईँलाई अघि नै जोडेँ, मैले तपाईँलाई होइन, मैले तपाईँलाई फेरि म फेरि तेराएर म तपाईँलाई भन्न चाहन्छु, एउटा एग्रिकल्चर एउटा युनिभर्सिटी के अरे के भन्दाखेरि डिन अफिसले आयोजना गरेको कार्यक्रममा शिक्षा मन्त्रालय र सार्वजनिक तपाईँको चाहिँ के भन्दा बीबीसीले साझा सवालको कार्यक्रम आजभन्दा 20 वर्ष अगाडिको घटना मैले तपाईँलाई भने, त्यो विद्यार्थीले के भनेको थियो भन्नुला भने न मैले नेपालमा अवसर पाउँछु न मलाई दिएको स्यालेरीले मलाई खाना पुग्छ भने पछाडि त मेरो उद्देश्य के हुन्छ भने मैले जिआरई गर्नु छ, मलाई सर्टिफिकेट मात्रै ब्याचलरको चाहिएको, त्यस पछाडि म अब्रोड रूपमा म जान्छु बाहिर।
के त वास्तविक शिक्षा भनेको? तपाईँ पनि दोषी हो, म पनि दोषी हो, राज्य पनि दोषी हो, सबैले लिनुपर्छ यो दायित्व।
उसले आफ्नो साथीहरू, अब त हेर्नुहोस् अहिले 20 वर्ष पछाडिको अवस्था यति विकराल अवस्थामा हामी पुगिसकेका छौँ।
मैले तपाईँलाई भने हिजो 90%को जिडिपी एग्रिकल्चर सेक्टरको जुन चाहिँ कन्ट्रिब्युसन थियो नेसनभित्र, कुरा बुझ्नु न, आज हामी 90 तपाईँको पर्सेन्टभित्र हामी आउँदैछौँ, जबकि हाम्रो सम्पूर्ण तपाईँको
अब अर्को पार्टमा जाउँ, यसै सन्दर्भमा अर्को पार्ट। मैले तपाईँलाई यति मात्र अनुरोध गरेको, विद्यार्थीहरूमा चाहिँ नि खेतीप्रति कृषिप्रति माया हुनु पऱ्यो भन्ने मात्र प्रश्न तपाईँलाई गरेको। अब ठिक छ, अब राज्यको कुरा गरौँ, कृषिमा राज्यको कुरा गरौँ। ल ठिकै छ, जेनते किसानहरूले चाहिँ काम गरिरहेका छन्। अब किसानको पनि अवस्था हेर्ने हो भने उत्पादन गर्दाखेरि सुरुमा चाहिँ बिउ पाउँदैन, अघि तपाईँले भनिहाल्नुभयो, बिउ पाइहाल्यो भने नि मल पाउँदैन। ल यी सबै ठिक छ, यो पनि ठिक छ। उत्पादन गरेपछि नि बिक्री गरेपछि बिक्री गरेको पैसा पाउँदैन। अब यस्तो अवस्थामा त अनि आर्थिक क्रान्ति होला त भन्न चाहिँ कृषि क्षेत्र।
देख्यौँ हामीले तपाईँले भनेको कुरा उखुसँग जोडिया छ होइन त। उखु किसानहरू तपाईँको के भन्दाखेरि माइती उखु किसानहरू माइती घरमा आए, हेर्नुहोस् है, कुरा बुझ्नु भएन, हेर्नुहोस् त।
बचतकर्ताहरू पनि त्यही किसान त हुन् नि, बचतकर्ताहरू पनि त्यही किसान हुन्, बचतकर्ता पनि त्यही किसान त हुन् नि। खाइ नखाई बचत गरेको रकम
भने पछाडि हामीकोमा सुन्नुहोस् त, यस्तो खालको अवस्था हेर्नुहोस् त। व्यापारीलाई तपाईँको चाहिँ के दिया हुन्छ, उखु बेचा हुन्छ किसानले, पहिले सम्झौता भएर हेर्नुहोस् है, 10 वर्षसम्म उसले पैसा पाउँदैन।
10 वर्षसम्म पैसा पाउँदैन फिर्ता पाउँदैन, त्यसको लागि आन्दोलन गर्नुपर्छ।
उसले उखु बेचेर फेरि अनुदान पनि सरकारसँग ल्याएको छ इन्डस्ट्रीले, कुरा बुझ्नु न, व्यापारीले हेर्नुहोस् है, राज्यसँग अनुदान पनि लियो। अर्कोतिर गएर उखु पनि तपाईँको चिनी उत्पादन गरेर तपाईँको बेच्यो किसानले पैसा पाउँदैन। हेर्नुहोस् त, हामी कहाँ कमजोरी हो त हाम्रो भन्नुहोस् त।
जो खेतमा जान्छ आन्दोलन गर्न आउँछ।
जसले अनुदान पाउनुपर्ने हो एग्रिकल्चर फार्ममा त्यो मान्छेले अनुदान नपाउने, गलत तपाईँको राजनीतिक तपाईँको एउटा विचार र कन्सेप्टको आधारले सबै कुरा राजनीतिक दलहरूले मात्रै चलाउने। आज तपाईँले देख्नुहुन्छ विभिन्न राजनीतिक दलहरूको आज के भने धान दिवसका उपलक्ष्यमा विभिन्न ठाउँमा विभिन्न तपाईँको अभिर जात्रा गरेर विभिन्न कार्यक्रमहरू मनाएको हामीले देख्छौँ।
ठुलै नारा छ आज, ठुलै नारा छ।
सुन्नु, तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो राजनीतिक दलको तपाईँको के भन्दाखेरि सङ्गठनहरूमा किसान तपाईँको के भन्दाखेरि जुन एउटा किसान तपाईँको सङ्घ सङ्गठनहरू छ त्यसमा रियल मान्छेहरू नै तपाईँको के भन्दाखेरि किसानको रूपमा उनीहरू छैनन्। हेर्नुहोस्, काठमाडौँमा बस्ने कुरा बुझ्नु न, व्यवसाय विभिन्न ढङ्गको गर्ने अनि ग्रामीण भेगको मान्छेहरूलाई तपाईँको समितिमा राखेर सबै खालको नेटवर्किङ सञ्चालन गरेर एउटा चाहिँ औपचारिकता मात्रै निर्वाह गर्ने राजनीतिक दलहरू यो कुरामा तपाईँको चाहिँ यो कुरामा तपाईँको सिरियस हुन जरुरी छैन। कुनै एउटा अर्ग्यानिक फर्म, कुनै एउटा एग्रिकल्चर फर्म, कुनै एउटा पोल्ट्री फार्म, कुखुरा पालन, कुनै एउटा माछा पालन गरेको रियल किसान आज तपाईँको के भन्दाखेरि ती सङ्घ सङ्गठनहरूभित्र छ भन्नुहोस् त। भनेपछि त हामीले के गर्दैछौँ भन्नुहोस् त। न राज्यको पोलिसी छ होइन। प्रचण्डले आज तपाईँको चितवनमा गएर के भन्दाखेरि धान दिवसको दिन उपलक्ष्यमा उनले कार्यक्रम गरेर भएन। हिजो तपाईँको विद्रोह गरेको सारा किसानलाई चाहिँ तपाईँको अधिकार दिन्छु भनेको भन्नुहोस् त, खै आज ती अधिकारहरू कहाँ गए भन्नुहोस् त। हामी यो रूपमा जाने। तपाईँलाई अर्को एउटा इक्जाम्पलको म उदाहरणको रूपमा दिन्छु, हेर्नुहोस् त, सारा तपाईँको न आज एउटा के भन्दाखेरि इन्भाइरोमेन्टहरू अत्यन्त तपाईँको प्रतिकूल हुँदै गएको अवस्था छ, सिँचाइका सुविधाहरू छैनन्, राज्यको बजेटहरू तपाईँको मिसयुज हुन्छ, कुरा बुझ्नु न। 20औं वर्षसम्म एउटा तपाईँको के भन्दाखेरि आयोजनाहरू चाहिँ तपाईँको सिक्टा तपाईँको सिँचाइको कुरा भयो, हेर्नुहोस् त, करप्सनका कुराहरू तपाईँको सुनिन्छ, सारा तपाईँको चाहिँ के भन्दाखेरि बागमती सिँचाइका सबै खालको कुरा सुनिन्छ। हामीले तपाईँको सिन्धुली यतातिर तपाईँको त्यो सिँचाइ सारा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कोशीबाट कोशी डाइभर्सनबाट लिएर जाने कुरा ती खालको कुराहरू हामी सुनिन्छ भन्नुहोस् त। खै राज्यको पोलिसी खै भन्नुहोस् न। राज्यको पोलिसी तपाईँको एउटा मेलम्ची खानेपानी 20-30 वर्षसम्म तपाईँको बन्दैन, जनताले पानी पाउँदैन। एक तपाईँको 1000 किलोमिटर बाटो, सयौँ किलोमिटर बाटो आज चाइना इन्डिया जस्ता देशहरूले ठुला ठुला तपाईँको डाइभर्सन तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूले महिना दिनमा उनीहरूले सम्पन्न गर्छन्, एउटा रिङ रोडको बाटो बन्दैन। अनि हामी औपचारिकतामा तपाईँको एग्रिकल्चर तपाईँको डे भन्नुहोस् त भनेर आज हामी चाहिँ खुसी हुने भन्नुहोस् त। आम जनताले तपाईँको 1-1.5 वर्षसम्म असारमा किसानले असारमा पाउनुपर्ने तपाईँको के भन्दाखेरि मल किसानले चाहिँ तपाईँको के भन्दाखेरि अर्को वर्ष असारसम्म किसानले पाउँदैन।
फेरि आज पनि भाषण नै होला, उपलब्धिबारे संवाद हुँदैन।
त्यो हामीले सरकारकोबाट हामीले चाहिँ देखेको होइन। ओली सरकारको पालामा घनश्याम भूषाल तपाईँको चाहिँ के भन्दा कृषि मन्त्री हुँदाखेरि हामीले त्यो खालको टेन्डर आह्वान भएन, यो भएन, त्यो भएन, हेर्नुहोस् त,
यति मात्रै हो र भ्रष्टाचार भयो भनेर पनि आयो नि त, मलमै
होइन करप्सन भयो भन्ने खालको कुरा पनि आयो। भनेपछि एउटा किसानले पाउने एउटा पाउने मलमा जबकि उसले आफूले पैसा होइन भन्नुहोस् त, अरबौँ रुपियाँको तपाईँको भ्रष्टाचारको कुरा आयो, हामी कहाँ छौँ भन्नुहोस् त, न छानबिन भयो भन्नुहोस् त।
अरबको भ्रष्टाचार होइन, संवाद बाहिर न छानबिन भयो।
यस्तो पनि तपाईँको देशको एउटा सिस्टम, एउटा पोलिसी, ल एन्ड अर्डर यहाँ छ भनेर हामीले मान्ने। अनि हामी चाहिँ के भन्दाखेरि एग्रिकल्चर सेक्टरमा चाहिँ हाम्रो देश चाहिँ यसरी चाहिँ हामीले धान दिवस मनायौँ भनेर हामी खुसी हुने। राजनीतिक दलहरू सोच्न जरुरी तपाईँको हुनु पर्दैन यसका बारेमा भन्नुहोस् त। आजका तपाईँको भोलि देशको प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको युवा नेताहरू योतर्फ चाहिँ केन्द्रित हुनु पर्दैन। हामी चुक्दैछौँ कहाँ? आज लेबर, ल्याक अफ लेबरको पनि तपाईँको श्रमिकहरूको पनि तपाईँको अभाव हुँदैछ। मैले तपाईँलाई पटक पटक गरेर भने सुन्नुहोस्, आज हामीले कस्तो खालको तपाईँको अवस्था हामीले सिर्जना गर्दैछौँ भन्नुहोस् त। सर्प पाल्ने मान्छेलाई अनुदान दिने, हेर्नुहोस् त, इट्टा भट्टालाई अनुदान दिने एग्रिकल्चर सेक्टरको। तपाईँको पद्मा अर्यालले कृषि मन्त्री हुँदा कुरा बुझ्नु भएन, इन्डिया आफ्नो पार्टीको कार्यकर्तालाई 5-5 लाख रुपियाँ चाहिँ तपाईँको कृषि चाहिँ त अनुदान भनेर उनले दिइन्।
कुरा बुझ्नु भएन? यस्तो खालको कुराहरू हामीले तपाईँको सुन्छौँ हेर्नु विभिन्न मिडियाका माध्यमहरूबाट, तपाईँको मिडिया माध्यमबाट। अर्को कुरा मैले अस्ति मात्रै एउटा अन्तर्वार्तामा मैले के कुरा सुनेँ भने पूर्व सचिव भएका डाक्टर विमल कोइरालाहरू अथवा तपाईँको मन्त्रीहरूको एउटा कुरा सुने, कहिले पनि नेसनप्रति न तपाईँको सरकारका राजनीतिक दलका नेताहरू मन्त्रीहरू तपाईँको सिरियस हुन्छन्, न तपाईँको ब्युरो, न तपाईँको के भन्दाखेरि ब्युरोक्रेसी तपाईँको सिरियस हुन्छ भनेर उनले भने। हेर्नुहोस्, यो कुरा सुन्दा हामीलाई दुर्भाग्य लाग्दैन? भन्नुहोस् त, हामी कहाँ चुकेको हो? कुनै एउटा मन्त्री, कुनै राजनीतिक दलको मान्छे उसको ऊ यात्रा गर्दा, ऊ हिँड्दा, ऊ बस्दा उसले कमिसनको कुरा मात्रै गर्ने, कति आफूलाई फाइदा हुन्छ, कति तपाईँको चाहिँ घाटा हुन्छ, त्यो खालको कुरा मात्रै गर्ने मुलुकमा भन्नुहोस् त, जनताप्रति उत्तरदायित्व हुनु पर्दैन? देशमा सबै मान्छेलाई पलायन गराएर देश चाहिँ तपाईँको रित्तो बनाइदिने कुरा बुझ्नु भएन? मलाई एकजना मान्छेले एउटा के खालको कुरा भन्यो भने छोरा आज गाउँ रित्तियो भनेर उनले भने। छोराले बुवालाई के भन्यो भने बुवा गाउँ रित्तिएको होइन, मैले त काठमाडौँ सहर नै रित्तिएको देखाएको छु। काठमाडौँ सहरहरू अबको चाहिँ 5 वर्षमा काठमाडौँ सहरहरू जम्मै भूत बङ्गाला काठमाडौँका घरहरू हुन्छन्। आज व्यावसायिक तपाईँको चौपट भएको छ हेर्नुहोस्। आज एसएलसीमा यत्रा मान्छेहरूलाई तपाईँको फेल बनाएको छ सरकारको पोलिसी हेर्नुहोस्। तपाईँ म त्यतातिर पनि म केन्द्रित हुन्छु। बच्चाको तपाईँको नैसर्गिक अधिकार हो। संसारमा तपाईँको एजुकेसन सिस्टम सुन्नुहोस् न परिवर्तन भइराख्दैन हेर्नुहोस्। सिलेबसहरू तपाईँको परिवर्तन हुन्छ, प्रविधिहरू परिवर्तन, प्रविधि उन्मुख तपाईँको शिक्षाहरू बनाइन्छ, तर नीतिहरू कहिले पनि परिवर्तन हुँदैन। हामी कहाँ सधैँ तपाईँको नीतिहरू परिवर्तन गर्दै जाने। एउटा मन्त्री आएर नीति परिवर्तन गर्न, तपाईँको कानुन संशोधन गर्न लिएर गएको छ, अर्कोको तपाईँको इन्ट्रेस्ट भयो कानुन संशोधन गर्न लिएर गएको छ। यसरी तपाईँको मुलुक चल्छ भन्नुहोस् त? राज्यप्रति उत्तरदायित्व हुनुपर्दैन
शिक्षाको बारेमा जोडिहाल्नुभयो, पास भएर पनि यो देशमा बस्नेवाला त कोही पनि छैन।
होइन? तपाईँलाई भने होइन न, सुन्नुहोस् न, नैसर्गिक अधिकार हो बच्चालाई यसरी तपाईँको।
तपाईँहरू पास हुनु विदेश पठाउनुहुन्छ,
मैले त एउटा अन्तर्वार्तामा आजभन्दा 2 दिन अगाडि नै एसएलसीको रिजल्ट आउने बित्तिकै मैले भनिसकेको थिएँ हेर्नुहोस्, सबै बच्चाहरूको नैसर्गिक अधिकार हो।
तर विदेश जानु बाध्यता हो, कैयौँको बाध्यता हो,
सबै बच्चालाई तपाईँको चाहिँ के भन्दाखेरि सामेल गराएर फेरि रिइक्जाम गराएर सबै बच्चालाई पास गराउनुपर्छ हेर्नुहोस्।
कैयौँ बच्चाहरूको बाध्यता हो विदेश जानु पनि, त्यो पनि हो नि त।
होइन, बाध्यता त यस्तो भयो, हामी खै त हामी कहाँ इम्प्लोइमेन्ट, खै हामी कहाँ तपाईँको इन्भेस्टमेन्ट, खै भन्नुहोस् न। मैले पढाएको विद्यार्थीले मसँग के भन्छ थाहा छ?
फेरि यसमा दोषी तपाईँहरू पनि हुनुहुन्छ, यसमा दोषी तपाईँहरू पनि हुनुहुन्छ।
सुन्नुहोस् न खगेन्द्रजी, मैले पढाएको विद्यार्थीले मलाई के भन्छ?
तपाईँहरू जिम्मा लिनुहोस्।
म तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई के भने मैले जिम्मा लिने कुरा यस्तो हो, मलाई त राज्यले तपाईँको स्यालेरी वेजेस दिएको छ भने सुन्नु न,
प्रश्न कहाँनिर भने म थोरै जोडिहाल्छु। एउटा भर्खरको कलिलो बच्चालाई चाहिँ के पढाइन्छ? ए फर एप्पल भनेर पढाइन्छ। अनि अर्को कुरा के भनिन्छ उसलाई? मेरो विद्यालयमा पढ्यो त अस्ट्रेलिया जान सक्छस्, अमेरिका जान सक्छस्। बच्चालाई बच्चादेखि नै के बनाइँदैछ भने पहिला त अङ्ग्रेजी भाषा हाम्रो भाषा नै पढाइ हुँदैन, केन्द्रित छैन, माया नै छैन हाम्रो भाषाप्रति। जसलाई हाम्रो भाषाप्रति माया छैन उसलाई देशप्रति माया हुन्छ भन्ने कुरा विश्वास कम गर्न सकिन्छ। अनि अर्को बाटो उसको उद्देश्य कहाँ बनाइँदैछ? विदेश। ल हरेक यो नेपालभित्र भएका विद्यालयको चाहिँ 30% योगदान कुन विद्यालयको छ ल भन्नु न? यो देशमा बसेर काम गर्छन्, अनुसन्धान गर्छन् र उहाँहरूले यो देशबाट उत्पादन गरेका विद्यार्थी यहीँ गरेर अनुसन्धान ठुल्ठुला कल कारखाना खोलिरहेका छन्, ठुला अनुसन्धान गरिरहेका छन्, यही देशमा गरिरहेका कुनै विद्यालय छन् देशमा केही पनि?
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो यसमा शिक्षा सम्बन्धी कुराहरूमा होइन।
जब तपाईँको भाषा तपाईँसँग छैन, तपाईँलाई तपाईँको देशको माया हुन्छ?
सुन्नु न, म तपाईँलाई भनिहाल्छु खगेन्द्रजी, म तपाईँलाई यो विषयमा भनिहालेँ।
पहिला त त्यो जगाउनु पऱ्यो नि विद्यार्थीहरूमा।
तपाईँले एउटा गम्भीर खालको प्रश्न उठाउनुभयो होइन, यसमै तपाईँको शिक्षा सम्बन्धमा एकजना तपाईँको भुलिमिका, सुन्नु
रातो बङ्गला, Lincoln college, Saint Xavier, Xavier, नाम पनि विदेशी फेरि।
न, यस्तो छ कुरा होइन। राज्यले यसलाई तपाईँको अनुगमन गर्नु पर्यो, एउटै खालको एजुकेसन पोलिसी गर्नु पर्यो, फी स्ट्रक्चरलाई टाइट गर्नु पर्यो, निजीलाई तपाईँको निजीले राज्यलाई तपाईँको ट्याक्स तिर्नु पर्यो, निजीले बेनिफिट फाइदा मात्रै तपाईँको कमाउने होइन। सरकारी स्कुलहरूमा तपाईँको नियमित तरिकाबाट तपाईँको अनुगमन हुनु पर्यो, विभिन्न एक्सपर्टहरूको सुन्नु न, शिक्षकलाई तपाईँको ट्रेनिङ, शिक्षकलाई तपाईँको विभिन्न रूपबाट उनीहरूलाई तालिमहरू दिनु पर्यो, कुरा बुझ्नु भएन।
त्यही भएर पास मात्रै गरेर के गर्नुहुन्छ? पास गरेर फेल गर्ने उस्तै हो, जाने विदेश नै हो।
शिक्षकलाई उसलाई पुग्ने गरी तपाईँको स्यालेरी वेजेसहरू दिनु पर्यो, कुरा बुझ्नु भएन। मैले तपाईँलाई अघि नै किसानकै कुरा भने, किसानले टाइममा तपाईँको मल पाएन, टाइममा तपाईँको बिउ पाएन र सिँचाइको तपाईँको व्यवस्था भएन भने आकाशे खेतीको भरमा उसले के उत्पादन गर्छ भन्नुहोस् त? एक त बजार पनि छैन, बजार व्यवस्थापनको कुरा होला, मार्केट प्राइसको कुरा होला, नेटवर्किङ, सडक नेटवर्किङको कुरा होला, राज्यको तपाईँको अनुदान खोजिरहेको हुन्छ उसले, भन्नुहोस् त। यी सबै कुरामा रियल किसान, रियल तपाईँको विद्यार्थी, कुरा बुझ्नु भएन। हामीले त्यो बारेमा हामीले बुझ्न चाहिँ हामी जरुरी छ।
त्यसो कृषि क्रान्ति कसरी हुनसक्छ? सबैको मकसद एउटै हो।
हेर्नुहोस्,
कृषिमा आर्थिक क्रान्ति कसरी हुनसक्छ?
कृषिमा क्रान्तिको कुरा त यस्तो हो, मैले भने सुन्नुहोस् है, अब हाम्रो गाउँ त खाली हुँदै गयो हेर्नुहोस्, ल्याक अफ तपाईँको श्रमिकहरूको पनि तपाईँको अभाव हुन थाल्यो हेर्नुहोस् है। अहिले हामीले कतिपय कुराहरू प्र्याक्टिकल रूपबाट पनि हामीले हेर्दा, म तपाईँलाई भनौँ न, चितवनमै तपाईँको म अलि अगाडि भिजिट गर्दा मैले देख्दाखेरि चाहिँ मैले के देख्छु भने यसलाई यसो गर्नुपर्छ सुन्नुहोस्, एउटा कस्तो भन्नुलाई भने खाली भएको जमिनहरू जो जो मान्छेहरू विस्थापित छन् राज्यले त्यसलाई एउटा कम्युनिटी बेसमा त छ अहिले त तपाईँको स्थानीय निकायहरू अत्यन्त तपाईँको स्ट्रङ छन् हेर्नुहोस् होइन।
कसरी हुनसक्छ? यसको जवाब दिनुहोस्।
स्थानीय निकायहरूमा तपाईँ एग्रिकल्चर सेक्टरको डिपार्टमेन्टहरू पनि छ होइन, त्यहाँ विभिन्न सम्पूर्ण डिपार्टमेन्ट छ र जनप्रतिनिधिहरू र तपाईँको रियल किसान कुरा बुझ्नु न, रियल किसानलाई उसले चाहिँ त्यहाँ आफूले जुन उत्पादन गरिरहेछ आफ्नो ठाउँमा ऊ बसिया छ नि त, कुरा बुझ्नु। धेरै मान्छे पलायन भने कोही न कोही मान्छे त त्यहाँ गाउँमा बसिया छ, 100 जनामा तपाईँको 5 जना मान्छे बसिया होला, ती 5 जना मान्छेलाई त्यो तपाईँको खाली भएको जमिन एउटा स्थानीय निकायले नि तपाईँको के भन्दाखेरि त्यसको जिम्मा लिएर एग्रिमेन्ट गरेर राज्यले त्यसमा चाहिँ तपाईँको फलफुल उत्पादन हुन्छ कि, राज्यले त्यसमा धान उत्पादन हुन्छ कि, त्यसमा तपाईँको जौ उत्पादन हुन्छ कि, त्यसमा तपाईँको चाहिँ के भन्दाखेरि अन्य तरकारीहरू उत्पादन हुन्छ कि, त्यसलाई एउटा के भन्दाखेरि चाहिँ त्यसलाई उनीहरूसँग एउटा सम्झौता गरेर स्थानीय निकायहरूले राज्यसँग नै तपाईँको समन्वय गरेर ती निकायहरूमा तपाईँको के भन्दाखेरि एउटा भनौँ न हजारौँ रोपनी, त्यस पछाडि लाखौँ रोपनी, त्यस पछाडि सयौँ रोपनी जग्गाहरूको एकीकृत गरेर त्यसमा के उत्पादन हुनसक्छ, फलफुल कि तरकारी कि अथवा विभिन्न खालको चाहिँ तपाईँको के जडीबुटीहरू के उत्पादन हुन्छ, त्यो खालको कुरामा एउटा फार्मकै रूपमा तपाईँको विकास गरेर त्यसलाई चाहिँ तपाईँको एउटा त्यो त्यहीँ रहेका किसानहरूलाई जिम्मा तपाईँको दियो र उसले सही ढङ्गबाट उपयोग गरेर राज्यले पनि प्रविधिहरू तपाईँको उसलाई चाहिँ बिउ बिजनहरू ती खालको कुराहरूको फेसिलिटी गर्यो भने हेर्नुहोस् है, हामीले आमोद रूपबाट हामीले कृषिमा क्रान्ति गर्न सक्छौँ है।
कृषि क्रान्ति हुनसक्छ। अब अर्को पाटोमा जाउँ, त्यसो
होइन भने त सुन्नुहोस्, अब राज्यको अघि नै मैले तपाईँलाई भने मन्त्रीहरूले आफ्नै कार्यकर्तालाई पैसा दिँदै जाने, धान दिवस मनाउने, अर्को तपाईँको अर्को दिन मनाउने, राजनीतिक दलका मान्छेहरू गएर आज हिलो छ्यापाछाप गरेर फोटो तपाईँको के भन्दाखेरि सोसल मिडियामा हालिदिने, अनि त्यस पछाडि गएर हामी चाहिँ खुसी, हामी एकदम चाहिँ के भन्दाखेरि चाहिँ हामी खुसी मान्ने, अनि सम्पूर्ण दोषहरू तपाईँको ब्युरोक्रेसीलाई, कर्मचारीलाई दिने, कर्मचारीले काम गरेन, यसले गरेन भने राजनीतिक दलले पहिला आफ्नो कुरा पोलिसी हुनु परेन, हुँदैन त्यसरी।
यसले कृषि क्रान्ति हुँदैन। अब अर्को पाटोमा जाउँ। त्यसो भए अब अघि पनि थोरै संवाद हामीले गऱ्यौँ। एसईको नतिजा आएपछि सबैलाई चकित पार्यो।
हजुर,
यो बहस एउटा सामान्य नागरिकदेखि सदनसम्म बहसको पाटो बन्यो। विद्यार्थी फेल भएका होइनन्, राज्य फेल भएको भने पनि संवाद चल्यो। र यही सन्दर्भ चलिराख्दाखेरि फेरि चाहिँ नि शिक्षा मन्त्रालयले के निर्णय गर्यो भने फेरि उहाँको परीक्षा दिनु पाउनुपर्छ उहाँले भन्ने निर्णय गर्यो। यी सबै घटना एकैचोटि घटे, यस्तो अवस्था किन आयो शिक्षामा?
त्यही त यस्तो हो। सुन्नुहोस् न, पहिलो कुरा शिक्षा मन्त्रीले पनि र आम तपाईँको शिक्षामा रहेका मान्छेहरूले पनि ऱ्यान्डमली यस्तो खालको निर्णय गर्नु हुँदैन होइन। शिक्षामा रहेका सुन्नु न, होइन, तपाईँको त्यहीँ बसेका तपाईँको चाहिँ जुन एउटा कन्ट्रोलरदेखि लिएर गएर तपाईँको शिक्षा मन्त्री र शिक्षा सचिव अथवा शिक्षा समितिमा रहेका सांसदहरूले पनि यस्तो खालको निर्णय हुँदैछ, यस्तो खालको निर्णयले दीर्घकालीन रूपबाट कस्तो खालको असर पर्छ भनेर त्यसको बारेमा होइन, त्यसको बारेमा सोच्नु पर्थ्यो।
हिजो खोजिनु पर्थ्यो, कारण त हिजो खोज्नु पर्थ्यो, कमसेकम सोध्नु पर्थ्यो।
पहिलो कमजोरी तपाईँको त्यहीँ भयो, नीति परिवर्तन गर्ने खालको कुरा हेर्नुहोस् होइन। एकाएक नीति परिवर्तन गर्दाखेरि पनि तपाईँको त्यहाँ भएका पदाधिकारीहरूले यस्तो खालको नीति आउँदैछ, यो खालको नीतिमा जाँदाखेरि के उनीहरूले म काम गर्न सक्दिनँ, म यो खालको नीतिमा जान हुँदैन, देशमा विद्यार्थीहरू कलेजहरू सारा तपाईँको सुनसान हुन्छ, हामीले विदेश मात्रै हामीले मान्छेलाई हामीले पलायन गर्न खोज्यौँ भनेर उनीहरूको एउटा स्टेटमेन्ट आउनु थियो। हेर्नुहोस्, पहिलो कुरा हामी त्यहाँ चुक्यौँ। हेर्नुहोस्, कुरा बुझ्नु न है, त्यो मेकानिजमले पनि तपाईँको राज्यको तपाईँको एउटा पोलिटिकल पार्टीहरूलाई कर्मचारी मेकानिजमले कन्भिन्स गराउन सकेन र शिक्षामा रहेका अन्य जनसरकार तपाईँको राख्ने मान्छेहरू जो प्याप्सन एन पाप्सन र तपाईँको चाहिँ जुन एउटा शिक्षकहरू शिक्षा समितिहरू छन् होइन, तिनीहरूसँग पनि एउटा राय सल्लाह परामर्श र तपाईँको चाहिँ ती युनिभर्सिटी पदाधिकारीहरूसँग पनि तपाईँको एउटा राय सल्लाह परामर्श लिनुपर्ने थियो।
त्यसै उहाँहरू कहीँ पनि छलफल बहस हुँदैन। यसरी बुझौँ के प्रश्न भयो कि राज्यका संयन्त्र सबै संयन्त्रसँग बहस हुँदैन, छलफल हुँदैन, केही पनि हुँदैन,
त्यो नभएको जस्तो लाग्यो मलाई। त्यो भएको भए त यस्तो खालको घटना हुन्थेन।
देखिएन।
हेर्नु, तपाईँले भनेको कुरा मलाई पनि तपाईँको मिडियाले सोध्यो, मैले भने यो यस्तो खालको रिजल्ट आयो होइन, 4,64,000 यति विद्यार्थीहरूले समावेश भएकोमा 2 लाखले मात्रै पाए, 2 लाख भन्नुहोस् न, 52% विद्यार्थी फेल।
52% फेल।
भने पछाडि मैले के भने बच्चाको तपाईँको नैसर्गिक अधिकार हो, स्कुल लेभलमा संसारमा कहीँ पनि तपाईँको चाहिँ के भन्दाखेरि कुनै पनि बच्चालाई फेल गराउन चाहिँ हुँदैन। हेर्नुहोस्, उसले के हुन्छ भन्दाखेरि यस स्कुल लेभल गए पछाडि उसको मानसिकतामा तपाईँको एउटा नकारात्मक खालको तपाईँको प्रभावहरू पर्न सक्छ। स्कुल लेभलबाट ऊ जाने खालको हो। एक त हेर्नुहोस्, ग्रेडिङ सिस्टम हामीले क्वालिटीलाई तपाईँको मेजरमेन्ट गर्ने हो, गुणस्तरलाई हामीले कायम गर्ने हो। को डक्टर बन्छ, को इन्जिनियर बन्छ, को एग्रिकल्चरिस्ट बन्छ, को तपाईँको फरेस्ट्री पढ्छ, को म्यानेजमेन्ट एक्सपर्टको रूपमा पढ्न जान्छ, त्यसमा हामीले त्यो क्वालिटीलाई तपाईँको व्यवस्थापन गर्दै जाने हो। र त्योभन्दा तलका विद्यार्थीहरूलाई एउटा मानसिकता बिगार्ने किसिमले उसले भोलि ड्राइभिङ सिक्ला, उसले भोलि चाहिँ तपाईँको सेनामा प्रहरीमा तपाईँको जान सक्छ, सर्भिस गर्न सक्छ। एग्रिकल्चर फार्मिङमा उसले चाहिँ विभिन्न खालको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा ट्रेनिङहरू लिएर उसले चाहिँ फार्महरू चाहिँ तपाईँको सञ्चालन गर्न सक्छ, ल्याबहरू अटोमोबाइलहरू तपाईँको चाहिँ मेकानिकलतर्फ ऊ जान सक्छ। यसले गर्दा हामीले के बुझ्यौँ, हामीले शिक्षामा रहेका मान्छेहरूले के कुरा बुझेनन् भने एउटा उत्पादन भएको यी प्रडक्ट विद्यार्थीहरू हाम्रो चाहिँ यो चाहिँ के भन्दाखेरि यसलाई कुन कुन ढङ्गबाट कुन कुन ठाउँहरूमा चाहिँ हामीले यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा सेटल गर्न सक्छौँ र यसको चाहिँ नकारात्मक प्रभाव यो हुनसक्छ, सकारात्मक प्रभाव यो हुनसक्छ र यसले दीर्घकालीन रूपमा यस्तो खालको असर पार्छ भन्ने खालको कुरा चाहिँ तपाईँको नबुझिकन यो चाहिँ तपाईँको नीतिलाई परिवर्तन गरिएको हो। हेर्नुहोस् होइन, यो ढिलो चाँडो तपाईँको सरकारले गर्यो अत्यन्त ठिक छ। हेर्नुहोस्, म अब अर्को कुरा नै म तपाईँलाई फरकास्टिङ के गर्छु भन्नुला भने म तपाईँलाई के भन्छु भने अब यो फेरि तपाईँको सबैलाई परीक्षा दिइसकेपछि कसैलाई पनि फेल गराउनु हुँदैन। हेर्नुहोस्, सबैलाई पास गराउनुपर्छ। हेर्नुहोस्, सरकारले एउटा सर्टिफिकेट दिने हो, तिमी पास भयो भनेर दिने हो, होइन। त्यस पछाडि गएर उसको दिमागमा एउटा उसमा एउटा वितृष्णाबाट, एउटा फ्रस्ट्रेसनबाट ऊ जोगिन्छ। हेर्नु, त्यो जोगिसके पछाडि उसलाई एउटा के भन्दाखेरि म भोलि यसैबाट पनि म राम्रो गर्न सक्छु भनेर उसले तपाईँको आफ्नो प्रगतिहरू उसले गर्न सक्छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्योतिर चाहिँ हामी केन्द्रित हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ सरकारले चाहिँ यो निर्णय चाहिँ सकारात्मक गरेको छ। हेर्नुहोस्, होइन। अब यो अनुसार विद्यार्थीहरू कोही कसैलाई पनि फेल हुनु। अब अर्को कुरा तपाईँले भनेको कुरा क्वालिटीलाई चाहिँ कसरी चाहिँ तपाईँको गुणस्तरलाई चाहिँ तपाईँको कायम राख्ने भन्ने खालको कुरामा जब अब हायर एजुकेसनतर्फ मान्छे चाहिँ उन्मुख हुँदै जान्छ, पढ्दै जान्छ, कुरा बुझ्नु न हो, त्यसमा चाहिँ अघि नै मैले तपाईँलाई भनेको कुराहरूमा चाहिँ अब हामीले व्यवहारिक उन्मुख चाहिँ तपाईँको के हो होला भने हामी शिक्षामा जानुपर्छ। हामीले राज्यले 10% मात्रै तपाईँको लगानी गरेर भएन, राज्यले 20% तपाईँको शिक्षामा लगानी गर्नु पर्यो। बालुवामा पानी हाले चाहिँ तपाईँको ट्रेनिङ गराउने, 5 स्टार होटेलमा गएर तपाईँको चाहिँ के भन्दा सेमिनार गरेर तपाईँको के भन्दाखेरि शिक्षामा सुधार आउँदैन।
शिक्षामा सुधार आउँदैन।
हेर्नु, एकदम रियल तपाईँको रियलमा टिचरलाई तपाईँको स्यालेरी वेजेस, रियलमा किसानलाई चाहिँ तपाईँको के भन्नुला, किसानले चाहिँ तपाईँको मल बिउ, कुरा बुझ्नु न, यस्तो खालको सुविधाहरू र तपाईँको अनुदानहरू तपाईँको पाउन जरुरी छ।
हामी प्रश्न हुनु पऱ्यो कि शिक्षा साक्षरताको लागि मात्रै हो कि
हामीले अनि मात्रै तपाईँको कृषि र शिक्षामा तपाईँको हामीले हेर्नुहोस् र संसारको सम्पूर्ण देशहरूको तपाईँको बजेट नै तपाईँको यस्ता खालका तपाईँको क्षेत्रहरूमा चाहिँ तपाईँको लगानी हुन्छ, एउटा इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरूमा लगानी हुन्छ। हामी कहाँ त तपाईँको अनि लगानी नगर्ने अनि अपेक्षा चाहिँ तपाईँ ठुलो गर्ने, टिचरलाई मात्रै तपाईँको दोष दिने। आज हेर्नुहोस् साइन्स र तपाईँको अङ्ग्रेजी अथवा तपाईँको म्याथमा यत्रो विद्यार्थीहरू फेल भएको छन्, एउटा विद्यार्थी पनि तपाईँको साइन्स पढाउनुको लागि बिएससी एमएससी गरेको मान्छेहरू नेपाल बस्न चाहँदैन। भन्नुहोस् त, उसको साथी यस्तो छ।
किन फेल हुँदो रहेछन्? त्यसो भए फेल किन हुँदो रहेछन्?
मलाई अब सुन्नुहोस् है, अब टिचिङको प्र्याक्टिस म टिचरलाई चाहिँ म दोष दिन्न। हेर्नुहोस्, म एउटा त्यही लेभलबाट म आएँ, म आज पनि मैले काठमाडौँमै त सुन्नु न, म सुन्नु न, म तपाईँलाई दुई तिनवटा खगेन्द्रजी यसमा कुरा आयो, शिक्षाको कुरा आयो।
यो फेरि राज्यले गरेको हो नि, तपाईँहरूले गरेको होइन फेल त।
हामीले के गऱ्यौँ भन्नुला भने हामीले हाम्रा छोराछोरीलाई बोर्डिङ पढाउँदा, हामीले स्कुलमा पढाउँदाखेरि चाहिँ हामी के भने स्कुल हेडमास्टरको ऊ आफू एउटा स्कुलको हेडमास्टर छ, छोराछोरीलाई कहाँ पढाउँछ, बोर्डिङ पढाउँछ। हेर्नुहोस्, सञ्चालक समितिको अध्यक्ष छ स्कुलको, छोराछोरीलाई तपाईँको प्राइभेट बोर्डिङ निजी स्कुलमा पठाउँछ। हेर्नुहोस्, अनि के गर्छ भन्दाखेरि त्यहाँ बेला बेलामा तपाईँको निजी स्कुलमा पनि जान्छ, छोराछोरीको बारेमा हेर्छ, होमवर्क गरेको छ कि छैन हेर्छ, एक्स्ट्रा क्लास ट्युसन पनि घरमा राख्छ, जुत्ताको पालिस गरिदिन्छ, मोजा तपाईँको धोइदिन्छ, टिफिन हालिदिन्छ, पुऱ्याउन जान्छ, लिन आउँछ। हेर्नुहोस्, होमवर्क सबै कुराहरू हेर्छ। तपाईँको सरकारी स्कुलमा हामी के हेर्छौँ भन्नला भने न बच्चाको तपाईँको नङ काटिदिने ट्रेन हुन्छ, न बच्चालाई चाहिँ तपाईँको के हो भन्नला भने न उसलाई पुऱ्याइदिने कुरा हुन्छ, न उसलाई उ गरिदिनु न हुन्छ, उसको न तपाईँको ड्रेस धोइदिन्छ, न टाई लगाइदिन्छ, न ऊ चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ मेरो बच्चाको चाहिँ तपाईँको के अरे एउटा पढाइ सिकाइ कस्तो छ भनेर उसले बुझ्छ, न टिचरलाई एउटा सम्मान गर्छ। कुरा बुझ्नु भएन? हाम्रो समाज चाहिँ तपाईँको कुन ढङ्गबाट चाहिँ हामीले टिचरलाई गाली गर्ने कुरा बुझ्नु भएन?
हामीसँग टाइम पनि छ। मैले अब एउटा पाटो अर्को पाटोमा प्रश्न गरेर त्यसै हामी अन्त्यमा जान्छौँ। रास्वपाको पनि थोरै सन्दर्भ जोडिहालौँ।
हजुर,
रास्वपाका चाहिँ नि महामन्त्री मुकुल ढकालले चाहिँ नि अब पार्टी त घाटतिर गइसक्यो भनेर चाहिँ नि उहाँले प्रश्न उठाउनु भएको छ। यो भन्नु खोजेको र यसले चाहिँ नि रास्वपाको चाहिँ चरित्रलाई कसरी उजागर गरेको छ र यसमा तपाईँको व्याख्या के, विश्लेषण के?
यस्तो छ। अब सुन्नुहोस्, उहाँहरू ऱ्यान्डमली एउटा राजनीतिक दलहरूको तपाईँको वितृष्णा, राजनीतिक दलहरूले मुलुक बिगारे, राजनीतिक दलले एउटा मुलुकलाई ट्र्याकमा लान सकेनन्, सारा यत्रा मान्छेहरू विदेश पलायन भए, हामीले इम्प्लोइमेन्टका इन्भेस्टमेन्टका अवस्थाहरू हामीले सिर्जना गर्न सकेनौँ। 30औँ वर्षदेखि हाम्रो देशहरूमा भएका योजनाहरूले चाहिँ तपाईँको सफल कार्यान्वयन नहुने यस्ता खालका कुराहरू भए। राजनीतिक दलले 30 वर्षसम्म तपाईँको शासनहरू लिए, त्यो शासनको तपाईँको प्रतिफल सकारात्मक ढङ्गबाट नआएको हुनाले आम जनतामा एउटा खालको निराशाको अवस्था सिर्जना भयो। त्यो निराशाको अवस्थालाई रवि लामिछाने एउटा मिडिया चलाएको माध्यमबाट उनी आए, उनले सामाजिक रूपबाट म राजनीति गर्छु भनेर समाजमा त्यो खालको कुरा उनले घोषणा गरे। त्यो घोषणा बमोजिम आम जनतामा भएको वितृष्णा, राजनीतिक दलहरूको जुन एउटा वितृष्णाको जुन एउटा अभिमत र जनमत उनले ल्याए, त्यो जनमत ल्याइसके पछाडि उनीसँग एउटा न तपाईँको नीति थियो, न योजना थियो, न उनीसँग भिजन थियो। उनी ऱ्यान्डमली तपाईँको के भन्दाखेरि उनी हामफाले। हेर्नुहोस्, एउटा पार्टी एउटा तपाईँको एनाउन्स गरेर त्यो आइसके पछाडि उनमा के देखियो भन्नुला भने उनीहरूको एउटा पार्टीको एउटा अर्गनाइजेसन स्ट्रक्चरलाई कसरी जनता सामु पुर्याउने, र उनीहरू त अहिले सरकारमा छन्। हेर्नुहोस्, हिजो प्रतिपक्षमा हुँदा, हिजो उनले मिडिया चलाउँदा उनले धेरै खालका तपाईँको करप्सनका इस्युहरू, धेरै खालका तपाईँको एउटा के भन्दाखेरि ल एन्ड अर्डर सिस्टमका कुराहरू मुलुकले दिन सकेन। मुलुकले यस्ता खालका कुराहरूलाई चाहिँ रोक्नुपर्छ, भ्रष्टाचारलाई रोक्नुपर्छ, सारा तपाईँको विकास निर्माणको कुराहरू चाहिँ अवरुद्ध भए, यसलाई ट्र्याकमा समयमा लानुपर्छ भनेर उनले सबै मान्छेलाई तपाईँको के भन्दाखेरि एउटा मिडियाको माध्यमबाट विदेशमा दुःख पाएका यी विभिन्न कुराहरू उनले गरे। तर उनी सरकारमा आइसकेपछि एउटा संसदमा प्रस्तुत भइसके पछाडि उनीहरूको एउटा भिजन र मिसनका साथ उनीहरूको पार्टीको एउटा त्यस्तो एउटा कार्यदिशा पनि तपाईँको क्लियर रूपबाट देखिएन। हेर्नुहोस्, त्यो नदेखिसके पछाडि उनीहरू सरकारमा तपाईँको जान हतार भए। उनी त एक त अर्को कुरा उनको ती तपाईँको महामन्त्रीको कुरा के पनि हुनसक्छ भन्नुला भने धेरै तपाईँको एउटा ठाउँबाट रवि लामिछानेका बारेमा विभिन्न खालका टीका टिप्पणीहरू हुन थाले। हेर्नुहोस्, एउटा उनको पासपोर्टकै कुरा भयो, नागरिकताको कुरा भयो, पासपोर्टको त तपाईँको चाहिँ के छ भन्नुला भने उनको अध्ययन भन्दा पनि आम जनताको हाम्रो पनि तपाईँको अध्ययन के हो भने उनीहरू सरकारमा जान हतार गरे र एउटा कुरा उनको त्यो अहिले तपाईँको नागरिकता कुरा त उनले मिलाए, पासपोर्टको इस्यु अहिले पनि सुप्रिम कोर्टमा छ।
त्यसो भए उनको अध्ययन ठिकै हो, उनी देश दौडामा लागेका थिए भन्ने पनि बहस आएको छ।
अर्को कुरा भनेको तपाईँको सहकारी इस्युहरूको कुरा हो। हेर्नुहोस्, कुरा बुझ्नु न, अरबौँ रुपियाँ तपाईँको आज चाहिँ हेर्नुहोस्, अरबौँ रुपियाँ मानिसको चाहिँ यत्रो चाहिँ सहकारीबाट पैसा उठेको छ। रवि लामिछाने जोडिएको तपाईँको ग्यालेक्सी टेलिभिजनको कुरा छ र उनी सरकारमा गइसके पछाडि उनी चाहिँ कता कता तपाईँको के भन्दा अस्ति हामीले मात्रै उनको संसदको प्रेजेन्टेसनहरू हामीले हेऱ्यौँ, उनीहरूको के देखिन्छ भन्नुला भने एउटा भिजन र मिसनका साथ एउटा चाहिँ तपाईँको चाहिँ अगाडि जनताप्रति उत्तरदायित्व हुने भन्ने खालको कुरामा रास आएको हो।
मैले यहीँ रोकेँ, हामीसँग टाइम कम छ।
त्यसमा जनताको चाहिँ तपाईँको विश्वास गुम्दै गएको, उनी सरकारमा गइसकेपछि उनले जुन कमिटमेन्ट गरेका थिए ती कमिटमेन्टहरू उनले पुरा नगरेको कारणले गर्दा आम तपाईँको के भन्दाखेरि हिजो उनलाई भोट हाल्ने मान्छेहरू एउटा बाढी आयो, हेर्नुहोस् यो पनि यस्तै रहेछ भन्ने खालको कुरा भयो, कुरा बुझ्नु न। त्यसले गर्दाखेरि उनले चाहिँ के भने उनी यदि उनी इमान्दार, उनी अनेस्ट हुन् र त्यहाँभित्रका एउटा पार्टीको तपाईँको सेन्ट्रल कमिटीमा उहाँहरूको कुराहरू चाहिँ त्यहाँभित्र जाँदा रवि लामिछानेले त्यसलाई चाहिँ एउटा मिनिमाइज गरेको हो कि त्यसलाई वास्ता नगरेको हो कि भन्ने खालको कुराहरू चाहिँ एउटा नेसनल इस्युसँग जोडिएका मुद्दाहरूको बारेमा त्यो कुरा हुँदा आम जनतामा वितृष्णा भयो, सर्भिस डेलिभरी हामीले दिन सकेनौँ, अब ठुला भ्रष्टाचारका फाइलहरू खुल्न सकेनन्, आम जनता निराशा भयो भन्ने खालको कुराहरू हो।
त्यसो राष्ट्र पनि असफल भएको भन्ने सङ्केत हो यो।
अनि एउटा बाढी हो यो।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हेर्नु।
नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि धान दिवसको बारेमा संवाद गऱ्यौँ। आजका तिथि भने जस्तै आज मात्रै टिकटकमा चाहिँ नि पोस्ट गरेर हिलो छ्यापेर संवाद गरेर कृषि क्रान्ति हुन सक्दैन, कृषिमा क्रान्ति हुन सक्दैन। त्यसको लागि राज्य संयन्त्रले वास्तविक किसानको सम्मान गर्न सक्नुपर्छ र किसानलाई सम्मान गरेर त्यही अनुसार चाहिँ नि कृषिमा चाहिँ नि सरकारले बजेट विनियोजन गर्नुपर्छ भन्ने जुन आजको संवाद हामीले निष्कर्षमा निकाल्यौँ, यही संवादको निष्कर्षलाई चाहिँ नि आत्मसात गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।